यो कविता लेख्दै गर्दाखेरि चाहिँ नेपाली एउटा नेपाली चलचित्रको गीत, सायद चलचित्रकै हुनुपर्छ।
फेरि आज त नडराइकन अर्कैलाई भनेको भन्न पनि मिल्छ क्या।
होइन, भन्नै सकिन्न नि त्यो। मैले घरमा फर्केर जानु छ नि मलाई फर्केर जानु छ त घरमा।
होइन, त्यो त बुझियो।
त्यही भएर पहिलो प्रेमको पहिलो कम्पन भन्ने एउटा गीत ठ्याक्क सुन्नमा आएको थियो, अनि त्यसैमा आधारित रहेर चाहिँ त्यो लेख्ने कोसिस गरेको थिएँ मैले। पहिलो प्रेमको पहिलो कम्पन, खै कतै देख्थिनँ म, तर हर क्षण महसुस गर्छु। पहिलो प्रेमको पहिलो कम्पन, खै कतै देख्थिनँ म, तर हर क्षण महसुस गर्छु। जहाँ शब्दभन्दा अघि नै हाम्रो मुटु बोल्छ, जहाँ शब्दभन्दा अघि हाम्रो मुटु बोल्छ, आँखा झुक्छन् र सासको चाल तीव्र हुन्छ। पहिलो प्रेमको पहिलो कम्पन। त्यो कम्पन, त्यो पहिलो कम्पनमा डर लागेको थियो। म हाम्रो यो प्रेमलाई सम्झेर थोरै म पर्दा पछाडि जान चाहन्छु। त्यो पहिलो कम्पनमा डर लागेको थियो, तर त्यो डरमै साहस मिसिएको थियो, किनकि त्यहीँबाट माया के हो भनेर हामीले पहिलो पटक सिकेका थियौँ। त्यसपछि केही क्षणको विश्राममा, केही क्षणको अन्तरालपछि समय पल पलमा रोकिए झैँ लाग्थ्यो। हरेक पल लामो र गहिरो लाग्थ्यो। सानो हाँसोले दिन उज्यालो बनाउँथ्यो। सामान्य भेट पनि ठुलो चाड जस्तो लाग्थ्यो, मानौ कि बडा दसैँको हर्ष बढाइ चलिरहेको छ। तिम्रो नाम लिँदा मुटु एकछिन ढक्क फुल्थ्यो, गर्वले। तिम्रो नाम लिँदा मुटु एकछिन ढक्क फुल्थ्यो, नाम नलिउँ मन कुनै अन्तर कुन्तरमा अड्किए झैँ लाग्थ्यो। नजिक हुन डर लाग्थ्यो, टाढा हुने कुराको त कल्पनै नगरौँ। बिचमै अल्झिएको त्यो निर्दोष भावनामा अल्झिएको हाम्रो प्यारो प्रेम। हाम्रो प्रेम अधुरो कहिल्यै भएन। हो, हाम्रो प्रेम कहिल्यै अधुरो भएन। कहिलेकाहीँ आउने उतार चढावका बावजुद पनि निरन्तर चलिरह्यो यात्रा, कहिले मौन भएर, कहिले बहस भएर, तर निरन्तर यात्री बनेर चलिरह्यो। आँखाभरि सपना बोकेर निरन्तर चलिरह्यो। हामीलाई हरेक पटक समयले परीक्षा लिन्थ्यो, हामीलाई हरेक पटक समयले परीक्षा लिन्थ्यो। दूरीले पनि हाम्रो धैर्यता यसरी जाँच्थ्यो। असहमतिको हावाले कहिलेकाहीँ हाम्रो दीप हल्लाउँथ्यो, तर हामीले कहिल्यै निभ्न दिएनौँ। हो, हामीले त्यसलाई निभ्नै दिएनौँ। सधैँ जोडिने बाचामा जोडिएका यी हात छोड्ने कुरा त पटक्कै स्वीकार गरेनौँ। त्यो थरथराएको पहिलो कम्पन सम्झनामा मात्र सीमित पटक्कै छैन। त्यो थरथराएको पहिलो कम्पन सम्झनामा मात्र सीमित पटक्कै छैन। त्यही कम्पन विश्वासमा रूपान्तरण गरायौँ हामीले। त्यही कम्पन विश्वासमा रूपान्तरण गरायौँ हामीले। त्यो त्रासदीपूर्ण डर बिस्तारै बिस्तारै बुझाइ बनायौँ अनि साहसलाई शक्तिमा बदली नित्य कर्म बनायौँ। यो हाम्रो माया अब केवल अनुभूति मात्र छैन। यो हाम्रो माया केवल अनुभूति मात्र रहेन, जिम्मेवारी बनायौँ, साथी बन्ने निर्णय गऱ्यौँ, हरेक उतारमा सम्हाल्ने, हरेक चढावमा सँगै हाँस्ने। पहिलो प्रेम, हाम्रो पहिलो प्रेम, यसकारण विशेष होइन कि त्यो पहिलो थियो। हाम्रो प्रेम, त्यो पहिलो प्रेम यसकारण विशेष होइन कि त्यो पहिलो थियो। विशेष त यसकारण हो कि समयसँग लड्दै गर्दा पनि आजसम्म जस्ताको तस्तै छ। मेरो प्यारो प्रेम, तिमीलाई प्रेम दिवसको शुभकामना। Happy Valentine.